मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 16 महिनामै फुटेको छ। 2079 चैतमा दुई पार्टीबीच एकता भएकोमा मंगलबार भने विभाजन भएका हुन्। मंगलबार पार्टीका सहसंयोजक धर्मेन्द्र बास्तोला कञ्चनले विज्ञप्ति जारी गर्दै एकता प्रक्रिया असफल भएको घोषणा गरेका छन्। उनले विज्ञप्ति मार्फत पार्टी विभाजन भएको संकेत गरेका हुन्। प्रेस वक्तव्यमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमत बीच 2080 वैशाख 18 गते तथा त्यसको ठिक एक वर्षपछि 2081 वैशाख 19 गते नेपाल कम्युनिस्ट पार्टी मसाल बीच पार्टी एकता भएर क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल गठन भएको थियो। हाम्रो एकताका मूलत दुईवटा उद्देश्यहरू रहेका थिए। प्रथम, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई नयाँ संश्लेषणका साथ गति प्रदान गर्ने, जहाँ नयाँ संश्लेषणको मर्म थियो वर्तमान नेपाली समाजमा विकसित आर्थिक एवं राजनीतिक सङ्कटहरूलाई मालेमाको आधारभूत मार्गनिर्देशन, आजको आवश्यकता र नेपाली मौलिकताको आधारमा समाधानको सही बाटो तय गर्नु र दोस्रो, क्रान्तिकारी कम्युनिस्टहरूलाई भौतिकताका साथ केन्द्रीकृत गर्नु र देशभक्ति एवं जनपक्षीय मनोविज्ञानलाई समेत ध्रुवीकृत गर्नु। यहाँ केन्द्रीकरण या ध्रुवीकरणको मर्म थियो विचारधारात्मक, राजनीतिक, सङ्गठनात्मक र योजनात्मक केन्द्रीकरण। उपयुक्त दुई आधारभूत उद्देश्यहरूलाई गम्भीर आत्मबोध गरेर नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट सम्पूर्ण तहको नेतृत्व पंक्ति बिना शर्त र उत्साहका साथ सहभागी भयो। जब एकताको अन्तिम प्रक्रिया सुरु भयो, महाधिवेशनका लागि दस्तावेज लेखनको काम अघि बढ्यो, समय तालिका समेत निर्धारण भयो। हामीहरूबीच रहेका कैयौँ सैद्धान्तिक र राजनीतिक मतभिन्नताहरू जो एकताकै अवधिमा एक अर्काबीच जानकारी गरिएका र बहसको प्रक्रियामा लैजाने नीतिगत समझदारी समेत भएका थिए, ती विषयवस्तुहरूले औपचारिक बहसको प्रक्रियामा प्रवेश पाए। बहसका महत्त्वपूर्ण विषयहरू अन्तर्गत नेकपा मसालको तर्फबाट माओ विचारधारा, नौलो जनवाद, 10 वर्षे जनयुद्धको समीक्षा र राज्य पुनर्संरचना, नेकपा क्रामाको तर्फबाट नयाँ जनवादी क्रान्ति एवं नेकपा बहुमतको तर्फबाट वैज्ञानिक समाजवाद रहेको थियो। बहसको विधिका बारेमा कैयौँ विषयहरूलाई आन्तरिक र कैयौँलाई सार्वजनिक बहस गर्न सकिने निर्धारण समेत भएको थियो। तब बहसलाई अनुसन्धानमूलक र रूपान्तरणकारी बनाउने हाम्रो प्रयासमा अवरोधहरू सुरु भए। त्यसलाई धेरै अस्वाभाविक ठानिएन। हामी बहसको प्रक्रियामा निरन्तर सहभागी बन्दै गयौँ, तर अवरोधहरू झन गहिरिँदै गए। गएको असाढ 11 गतेबाट सुरु भएको महाधिवेशन आयोजक समितिको दोस्रो पूर्ण बैठकमा समूहगत रूपमा सम्पूर्ण दस्तावेजहरू र फरक दस्तावेजहरूमाथि समेत बहस भयो। बहसमा सम्पूर्ण कमरेडहरूको जिम्मेवारीपूर्ण सहभागिता रह्यो। केन्द्रीय समितिको बैठक समापनपछि पार्टी संयोजक कमरेड किरणको हस्ताक्षरमा असार 18 गतेको मितिमा असार 19 गते वक्तव्य सार्वजनिक भयो। वक्तव्यको बुँदा नम्बर 5 मा केन्द्रीय संगठन समितिको बैठकमा मार्क्सवाद, लेनिनवाद, माओवाद, माओ विचारधारालाई पथ प्रदर्शक सिद्धान्त र नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा जाने राजनीतिक कार्यदिशालाई अवलम्बन गरेको हाम्रो पार्टीको एकता महाधिवेशनलाई सफलतापूर्वक तथा शानदार रूपमा सम्पन्न गर्नका लागि विशेष जोड दिइएको छ भन्ने उल्लेख गरियो। उक्त विषयका बारेमा केही स्पष्ट गर्नु आवश्यक हुन्छ भने नेकपा मसालको तर्फबाट माओ विचारधाराको बहस महाधिवेशनको प्रक्रियासम्म लिन पाउनुपर्छ र महाधिवेशनको हलले जुन विधि र प्रक्रिया तय गर्दछ त्यसलाई आत्मसात गर्ने भन्ने रहेकोले पार्टीको लेटरहेडमा एकता प्रक्रियादेखि नै माओ विचारधारा उल्लेख गरिँदै आएको थियो। तर वक्तव्यमा उल्लेख गरे झैँ त्यो पथ प्रदर्शक सिद्धान्त भइसकेको थिएन। बहसका लागि भने सहमतिको महत्त्वपूर्ण विषय थियो। ठिक त्यसैगरी राजनीतिक कार्यदिशाका बारे नौलो जनवाद या वैज्ञानिक समाजवाद भन्ने विषय पनि महाधिवेशनसम्मका लागि बहसको विषय थियो र नेकपा बहुमतले वैज्ञानिक समाजवादका बारेमा आफ्नो मत स्पष्ट राख्दै आएको थियो। कुनै पनि बैठक या सहमतिमा वक्तव्यको भाषाले भनेझैँ नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवादमा जाने राजनीतिक कार्यदिशा अवलम्बन गरेको या निर्णय भएको थिएन, छैन। यो विषयका बारे तुरुन्तै फरक मतको तर्फबाट पार्टी केन्द्रीय संयोजक कमरेड किरणलाई मौखिक र लिखित असहमति पत्र प्रेषित गरियो। सोही विषयलाई लिएर असार 30 गते बसेको केन्द्रीय कार्य सम्पादन मण्डलको बैठकमा विषयको गम्भीरता र पार्टी एकताको मर्म विपरीत गुटबन्दीको समेत आरोप लगाइयो। जबकि उक्त पत्रमा कि दुवै समानान्तर दस्तावेज उल्लेख गरिनु पर्थ्यो कि दुवै उल्लेख गर्नु हुँदैनथ्यो भन्ने टिप्पणीसहित केन्द्रीय समितिमा प्रस्तावित समानान्तर दस्तावेजबारे उल्लेख गरेर नयाँ वक्तव्य जारी गर्नुपर्ने सुझाइएको थियो। केन्द्रीय समितिको बैठकमा व्यापक बहस भएर तला कमिटीहरूमा समेत फरक दस्तावेजहरूलाई पठाउने भन्ने महाधिवेशन आयोजक समिति र केन्द्रीय कार्यालयको निर्णय विपरीत कमरेड संयोजकबाटै सल्लाह नै नगरेर यसरी विषयवस्तु जबरजस्त थोपर्नु बहसलाई अमर्यादित बनाउनु र अनुसन्धानलाई अस्वीकार गर्नु हुन जान्छ। यहाँ के कुरा पनि स्पष्ट पार्नु उचित हुन्छ भने 2 वर्ष लामो बहसको यो समग्र प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा व्यक्त हुँदै आएको अवरोधजन्य कार्यशैलीको यो निरन्तरता मात्र हो। कुनै न कुनै रूपमा यो दृष्टिकोण र चिन्तन पद्धतिको समेत सीमा हो। हामीले आफूलाई नढाँटेर भन्ने हो भने यो बेला रूपान्तरण र बहसको प्रमुख आवश्यकता तला निकायमा नभएर माथिल्ला निकायमा र प्रमुख नेतृत्व तहमै हो। रूपान्तरण कसैको आग्रह र दबावले सम्भव हुँदैन। त्यो हरेक व्यक्ति स्वयंप्रतिको स्पष्टता, विश्वास र समर्पण पनि हो। अतः पार्टी र आन्दोलनको यो निकै संवेदनशील समयमा, देशको राजनीतिले निकै सङ्कटपूर्ण मोड लिइरहेको यो समयमा क्रान्तिकारीहरूको जिम्मेवारी आपसमा लडेर आफ्नै ऊर्जा सखा पार्नुभन्दा संयमतापूर्वक एक कदम पछि हटेर एकअर्कालाई मद्दत गर्ने हुन आवश्यक छ। माथिल्लो निकायबाट हुने गलत तरिकाको अवलम्बनले तल्ला कमिटीहरूमा अस्वस्थता पैदा गर्ने र त्यसले कमरेडहरूका बीच रूपान्तरणका लागि सहयोग गर्ने भन्दा पनि पूर्वाग्रह र बदलाभावतिर प्रेरित गर्दछ। एकता आज सफल नभए भोलि सम्भव छ, तर आवश्यक हुने तिक्तताले आन्दोलनलाई लामो समयसम्म नोक्सान गर्छ। 2 वर्षको अवधिमा एकतालाई सुदृढ गर्न हाम्रो तर्फबाट भएका कैयौं प्रयत्नहरूका बावजुद हामी सफल हुन सकेनौँ। अतः समय र विषयको संवेदनशीलतालाई मध्यनजर गरेर आजका मितिबाट एकता प्रक्रिया असफल भएको घोषणा गर्न बाध्य भएका छौँ। एकताको आरम्भमा पैदा भएको उत्साह र ऊर्जा जोगाउन नसक्नुमा हाम्रो तर्फबाट पनि कतिपय कमीहरू भए होलान्, हामी त्यसप्रति आत्मालोचना गर्न चाहन्छौँ। जनता र देशको हितमा क्रान्तिको निरन्तर यात्रामा समर्पित हुने इमान्दारिता नटुटेको खण्डमा हाम्रो एकता अवश्यम्भावी छ। दुवै पार्टीमा रहेका सम्पूर्ण कमरेडहरूमा क्रान्ति र एकताका लागि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। बृहत अनुसन्धानका लागि उत्प्रेरित गर्न चाहन्छौँ। हामीले कठोरतापूर्वक भन्नै पर्दछ कि क्रान्ति हुनु क्रान्तिकारी विचार नीति अनिवार्य हुन्छ, तर आजको क्रान्तिकारी विचार कुन चाहिँ हो भन्ने कुरा पत्ता लगाउनु हरेकका लागि निकै कठिन काम हो। हाम्रो गहिरो विश्लेषण र दृढ विश्वास यो हो कि आजको क्रान्तिको सही कार्यदिशा वैज्ञानिक समाजवाद नै हो। मार्क्सवादको निर्देशनमा सत्य पत्ता लगाउने एउटा मात्रै विधि हो, क्रान्तिकारी व्यवहार। कमरेडहरू, त्यसप्रति हामी इमान्दार बनौँ। अन्तमा 2 वर्षको यो एकता प्रक्रियामा आफ्ना अमूल्य भूमिका सहित निशर्त समर्पित सम्पूर्ण कमरेडहरू, समर्थक र शुभचिन्तकहरूमा धन्यवाद ज्ञापन गर्दै नयाँ आधारमा नयाँ एकताको विश्वास व्यक्त गर्दछौँ र आगामी दिनहरूमा नेपाली समाजले माग गरेको वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने अभियानमा दृढतापूर्वक अगाडि बढ्न सबै क्रान्तिकारी देशभक्त जनपक्षीय शक्तिहरूमा हार्दिक अपील गर्दछौँ। धन्यवाद। लाल सलाम। मिति 2081 साउन 1 गते। कञ्चन सहसंयोजक, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल।